अहिले पितृसत्तात्मक सोचले गर्दाखेरि महिलाहरूलाई चाहिँ अहिले हामीले त्यो राजनीतिक रूपमा होस्, त्यो डिसिजन मेकिङमा चाहिँ राखेको हुँदैन। सबभन्दा चाहिँ एउटा ठुलो समस्याको रूपमा चाहिँ प्रतिनिधिको रूपमा महिलालाई राखिन्छ, तर त्यहाँ डिसिजन मेकिङको रूपमा नभएर त्यो चाहिँ जुन पदको चाहिँ जति पनि जिम्मेवारी हुन्छ त्यो पनि पुरुषहरूद्वारा नै सञ्चालित हुन्छ। त्यो चाहिँ एउटा विडम्बना छ। अब अर्को कुरा चाहिँ भन्दाखेरि यो समानताको हकमा चाहिँ जति पनि यो मधेसी महिलाहरूलाई चाहिँ यो जागरुक बनाउनु पर्ने हो, उहाँहरू पनि हक अधिकारप्रति जागरुक हुन थाल्नुभयो र यो चाहिँ तर अवसरको चाहिँ धेरै ठुलो समस्या रहेको छ क्या। प्रतिनिधित्व गर्नुभयो तर अवसर चाहिँ नदिने कि चाहे राजनीतिगत पार्टी होस्, चाहे कुनै पनि यो डिसिजन मेकिङ जुन त्यो ठाउँमा हुन्छ बस्नुपर्ने, त्यहाँ चाहिँ उहाँहरूलाई डिसिजन मेकिङको रूपमा राख्दैन, जसले गर्दाखेरि मधेसी महिलाहरूले चाहिँ आफूले चाहिँ जुन केही कुरा गर्ने इच्छा पनि हुन्छ या समाजको लागि या राष्ट्रको लागि केही गर्ने इच्छा हुन्छ, उहाँले आफ्नो त्यो इच्छालाई भित्री दबाएर राख्नुपर्ने अवस्था हुन्छ।
निर्णय गर्ने ठाउँमा, हजुर।
त्यो कारणले गर्दाखेरि यो मधेसी महिलामा चाहिँ यो समानताको चाहिँ अहिले पनि कमजोर अवस्था रहेको छ भन्न सकिन्छ।